शिखर संवादमा प्रकाश खालिङको नमस्कार। समृद्धिको लागि सँगसँगै भन्ने नाराका साथ स्थापित शिखर अनलाइन टेलिभिजनको शिखर संवादको आजको श्रृङ्खलामा हामीसँग सोलुखुम्बु जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हेमकुमार राई सुरबीर हुनुहुन्छ। उहाँसँग आजको यो संवादलाई म अगाडि बढाउन चाहन्छु। स्वागत छ यहाँलाई यो टेलिभिजनमा।
धन्यवाद।
यो सोलुखुम्बु जिल्लाको निर्वाचन निकै चर्चाको विषय रह्यो हैन, र बलबहादुर केसी जो हिजो लामो समयदेखि एउटा खालको चाहिँ अब पकड बनाएर बसिराखेको, तपाईँले यसपालि हराउनु भयो, यो जितलाई कसरी लिनुभएको छ एकचोटि भनिदिनुहोस् न।
सोलुखुम्बु जिल्लाको निर्वाचन एक नम्बर प्रदेशको सन्दर्भमा भन्दाखेरि निकै निकै चर्चाको विषय पनि भएको थियो र हामी निर्वाचनमा गइरहँदाखेरि थुप्रै किसिमका अब घटनाहरू पनि घट्न पनि खोजे। यद्यपि अब सोलुखुम्बु जिल्लाको जनताले विकास र समृद्धि चाहन्थे, न्याय र अधिकार चाहन्थे। त्यसैले अब सोलुखुम्बु जिल्लाको जनताले वास्तविक आफ्नो जित यो 74 सालको मङ्सिर 10 गते भएको प्रतिनिधि सभा र प्रदेश सभाबाट आफ्नो सही, इमान्दार र कुशल जनप्रतिनिधिलाई निर्वाचित गरेको मैले चाहिँ ठानेको छु।
अब तपाईँबाट जनताले के अपेक्षा गर्ने, के आशा गर्ने, तपाईँले के दिनुहुन्छ अब जनतालाई, त्यो भनिदिनुहोस् न।
मैले दिने भनेको जनतालाई विकास र समृद्धि नै हो र यो सोलुखुम्बु जिल्लामा अहिलेसम्म एउटै व्यक्ति पटक पटक जनताको जनमत लिएर गएर विकास गर्न सकेन, सोलुखुम्बु जिल्लाको जनताको जनभावना जनआकांक्षालाई पुरा गर्न सकेन। त्यसैले अब सोलुखुम्बु जिल्लाले नयाँ नेतृत्व चाहन्थ्यो जो इमान्दार होस्, जो जनताको भावना बुझ्न सकोस्, सोलुखुम्बु जिल्लाको विकासको नेतृत्व सही ढङ्गबाट गर्न सकोस् भन्ने जनताको जनआकांक्षा थियो। अब मैले पुरा गर्ने भनेको मैले निर्वाचनको दौरानमा हरेक गाउँ बस्ती टोल टोलमा गएर जसरी अब आफ्नो प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ र तिनै प्रतिबद्धताहरूलाई पुरा गर्नको लागि हामी अब तयार छौँ र त्यही प्रतिबद्धता पुरा गर्नु नै मेरो चाहिँ अब सोलुखुम्बु जिल्लाको जनप्रतिनिधिको आफ्नो दायित्व पुरा गर्नु हो भन्ने लाग्छ।
तपाईँहरूले वाम गठबन्धन बनाएर चुनावी घोषणापत्र, निकै लामो चुनावी घोषणापत्र, अझ भनौँ यसलाई सिधै भन्दाखेरि जनतालाई थुप्रै खालको सपनाहरू बाँड्नु भएको छ। यो पुरा गर्छु भन्ने तपाईँले भनिराख्दाखेरि यसको आधारहरू के के छन्, यो आधार बताइदिनुहोस् न।
अब हामीले जनताको बीचमा प्रतिबद्धता व्यक्त गरेका कुराहरू जे जति छन् ती भनेका पुरा हुने खालका छन्, गर्न सक्ने खालका छन्, नगर्न सकिने कुराहरू, असम्भव कुराहरू हामीले व्यक्त गरेका छैनौँ। जस्तो कि अब सोलुखुम्बु जिल्लाको विकासको मोडेल के हुने र सोलुखुम्बु जिल्लामा अहिले तत्काल आवश्यक के, जस्तो हामीले भनेका छौँ यो 5 वर्षको हाम्रो कार्यकालभित्र सबै वडाहरूमा मोटर बाटो हामीले पुर्याइसक्छौँ। यसै गरी अब मोटरेबल पुलहरू चाहिँ अब ठाउँ ठाउँमा हामीले चाहिँ अब बनाउनु पर्नेछ, त्यो हामी बनाइसक्छौँ 5 वर्षको कार्यकालमा। यसै गरी अब शिक्षा क्षेत्रमा जो अब विद्यालयहरूमा भूकम्प 72 सालको विनाशकारी भूकम्पले धेरै ठाउँमा क्षति पुर्याएको छ, पुनर्निर्माणको कामहरू चाहिँ अब अत्यन्तै सुस्त गतिमा भइरहेछन्, पठन पाठनहरू अवरुद्ध छन्। यी कुराहरूलाई हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नु छ। स्वास्थ्य क्षेत्रमा त्यस्तै किसिमका समस्याहरू छन्, जो हस्पिटल छ, स्वास्थ्य चौकी छ, दक्ष जनशक्ति छैन, आवश्यक उपचार सामग्रीहरू छैन, जो जनताहरू सामान्य बिरामी हुँदाखेरि पनि उपचार गर्न नसकिरहेको स्थिति छ। राज्यद्वारा प्रदान गरिएको स्वास्थ्य सुविधाहरू प्राप्त गर्नबाट वञ्चित छन्, यो समस्या समाधान गर्नेछौँ हामीले। अहिले पनि अब सोलुखुम्बु जिल्लाको अधिकांश ठाउँहरूमा सञ्चार सुविधा छैन। सहज रूपमा सञ्चार सुविधा नभएको स्थितिमा अब त्यहाँ हामीले नयाँ टेलिफोन टावरहरू, ल्यान्डलाइनहरू विस्तार गरेर हामीले जनतालाई सञ्चार सुविधाबाट चाहिँ अब राहत दिनुपर्ने स्थिति छ। यस्तै गरी अब कृषि क्षेत्रमा को कुरा गर्दाखेरि सोलुखुम्बु जिल्लाको अब दक्षिणी बेल्ट विशेष गरी कृषि उत्पादनको लागि उर्वर भूमिहरू छ, सिँचाइको अभाव छ। सिँचाइ व्यवस्था गरिदिने हो भने नगदे बाली प्रशस्त मात्रामा उत्पादन हुने सम्भावनाहरू छ। त्यो क्षेत्रहरूलाई हामीले पहिचान गरेर कृषि उत्पादन मार्फत जनताको जीवन स्तर, आर्थिक जीवन स्तर, आय स्तरलाई चाहिँ अब वृद्धि गरेर एउटा आर्थिक हिसाबले समृद्ध बनाउनु पर्नेछ। यसै गरी अब सोलुखुम्बु जिल्लाको माथिल्लो बेल्ट हिमाली क्षेत्र जो अब पर्यटन क्षेत्रको लागि चाहिँ अब प्रसिद्ध छ, त्यहाँ पर्यटन पूर्वाधारहरू विकास गर्नुपर्ने छ। हामीले अहिलेसम्म सोलुखुम्बु जिल्लामा अब मुस्किलले वार्षिक अब 45,000 हाराहारीमा पर्यटनहरू आउने गरेको हामीले तथ्याङ्क देख्छौँ। यसलाई हामीले पर्यटन पूर्वाधारहरू विकास गरेर हामीले वार्षिक अब 1 लाखभन्दा माथि पर्यटन सोलुखुम्बु जिल्लामा भित्राउन सकिने सम्भावनाहरू छन्। ती कुराहरूलाई पहिचान गरेर हामीले अत्यधिक मात्रामा अब राज्यको ध्यान केन्द्रित त्यहाँ गर्न जरुरी छ र त्यो पर्यटन क्षेत्रको विकासले समग्र सोलुखुम्बु जिल्ला मात्र होइन, समग्र देशकै आर्थिक स्तर, आर्थिक स्रोतको रूपमा त्यसलाई विकास गर्न सक्ने सम्भावनाहरू छन् र त्यहाँ हामीले बढी हाम्रो योजनाहरू त्यता केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ र तिनै कुराहरू हामीले प्रतिबद्धतामा पनि उल्लेख गरेका छौँ।
अब यी चिजहरू जो अहिले तपाईँले जति भन्नुभयो त्यो चिज तपाईँले चुनावको जुन अब घोषणापत्र तपाईँहरूको चाहिँ विभिन्न कार्यक्रम मार्फत सार्वजनिक गर्नुभएको त्यो चिजलाई जस्तो अब हिजो पनि तपाईँभन्दा अगाडिको जो प्रतिनिधिहरू यहाँ हुनुहुन्थ्यो उहाँहरूले पनि यस्तै खालको सपनाहरू बाँड्नुहुन्थ्यो, तर त्यसलाई कार्यान्वयन चाहिँ कसरी गर्ने, कहाँबाट सुरु गर्ने भन्ने कुरा प्रश्न हो।
यसै हजुर हजुर।
त्यो चाहिँ कसरी पुरा हुन्छ?
अब त्यो हिजोको अब जनप्रतिनिधिहरूले सपना बाँडे, जीवन व्यवहारमा देखाउन सकेनन्, विकासको नाममा भ्रष्टाचार र अनियमितता भन्दा केही पनि गर्न सकेको स्थिति हामीले देख्न सकिँदैन। हिजोको अब जनप्रतिनिधिहरूले गरेको विकास तब हामी देखिरहेका छौँ। सडक सञ्जाल विस्तार गर्ने नाममा जनताको जग्गा जमिन विनाश मात्रै काम बनाउने काम भएको छ। जथाभावी चाहिँ अब कुनै प्राविधिक हिसाबले अध्ययन सर्वे नगरिकन रोडहरू पूर्वाधारहरूको चाहिँ विकास गर्नु खोज्दाखेरि वातावरणीय हिसाबले, पर्यावरणीय हिसाबले चाहिँ अब क्षति पुगेको, जथाभावी पहिरो बाढी पहिरो चाहिँ अब गइरहेको स्थिति, मोटर चलाउन नसकिने स्थिति यी पनि भएका छन्। अब यस्ता किसिमका विकास हामीले गर्न चाहेका छैनौँ। हामीले दिगो विकास एकचोटि हामीले विकास गरिसकेपछि त्यसले एउटा निश्चित समयसम्म जनताले सुविधा पाउन्।
हो, त्यो कुरा कहाँबाट सुरुवात गर्ने?
त्यसको लागि चाहिँ हामीले के छ भन्दाखेरि अहिले हिजोको जस्तो स्थिति छैन। अहिले देश सङ्घीयतामा गइसकेपछि जनताले आफ्नो विकास कस्तो किसिमको गर्ने, आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो क्षेत्रको भन्ने जनताहरू प्रत्यक्ष विकास निर्माणमा सहभागी हुनेछन्। जनताको सहभागितामा हामीले विकास निर्माणका हरेक कामहरूलाई हामी अगाडि बढाउनेछौँ। जस्तो चाहिँ अब स्थानीय सरकार बनिसकेको स्थिति छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले आपसमा समन्वय गरेर हामीले विकासहरूलाई अगाडि बढाउने हो। त्यसो हुँदाखेरि हामीले अहिले जे व्यक्त गरेका छौँ नि प्रतिबद्धताहरू हिजोको जनप्रतिनिधिहरूको जस्तो छैन। हामी प्रत्यक्ष आफै फिल्डमा बसेर, जनताको बीचमा बसेर जनताको चाहना र भावना अनुसार त्यहाँको चाहिँ अब विकास गर्ने हो हरेक कुराहरू गर्दाखेरि। त्यसो हुँदाखेरि हामी गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ अब हाम्रो कार्य प्रारम्भ भनेको चाहिँ अब यही सडक सञ्जाललाई विस्तार गर्ने र व्यवस्थित गर्ने, जो जति खनेका निर्माण भएका ट्र्याक ओपन भएका सडकहरू छन् त्यसलाई छिटोभन्दा छिटो स्तर उन्नति गर्ने कुराहरू, प्रत्येक स्थानीय तहसम्म जिल्ला सदरमुकामबाट सहज रूपमा हिउँद वर्षै गाडी चल्ने अवस्था, मोटर गुड्ने अवस्था त्यो वातावरण सिर्जना गर्नुपर्छ। अब ठुला नदीहरूमा मोटरेबल पुल थाप्ने कुरा, नयाँ चाहिँ अब पुग्दै नपुगेको ठाउँमा चाहिँ अब नयाँ ट्र्याक ओपन गर्ने कुरा। पहिलो नम्बरमा हामीले सडकबाटै हामी सुरु गर्छौँ विकासको आधारहरू। त्यसपछि हामी जलविद्युतलाई उत्तिकै मात्रामा प्राथमिकताको साथ हामीले हेरिरहेका छौँ। सोलु खोलामा बन्दै गरेको निर्माणाधीन जलविद्युत आयोजनाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गरेर सोलुखुम्बु जिल्लामा अभाव जो छ ऊर्जा, यसलाई परिपूर्ति गरेर त्यसलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने वातावरण सम्मको हामी चाहिँ अब जोड गर्नेछौँ सँगसँगै।
मुलुकमा संविधान बनिसकेपछि त्यसको कार्यान्वयनको तह जो स्थानीय तहको निर्वाचन, त्यसपछि प्रदेश र अहिले प्रतिनिधि सभाको निर्वाचन भइसकेको छ र समृद्धिको आवाज बिस्तारै चाहिँ सुनिन थालेको छ। तथापि आजसम्मको अवस्थालाई संश्लेषण विश्लेषण गर्दाखेरि तपाईँ त्यही पृष्ठभूमिबाट आजको अवस्थामा आइपुग्नु भएको छ। त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ विश्लेषण गर्नुहुन्छ, कसरी संश्लेषण गर्नुहुन्छ र साँच्चीकै त्यो सबै चिजहरू सम्बोधन भइसकेको हो भन्ने लाग्छ तपाईँलाई?
होइन, यो कस्तो भन्दाखेरि अब हामी एउटा लामो जनक्रान्तिको बीचबाट यहाँसम्म आइपुग्यौँ। यो राजनैतिक एजेन्डालाई हामीले एउटा क्रान्तिको माध्यमबाट स्थापित गर्दै समग्र राज्य परिवर्तन गर्ने एउटा अभियानको नेतृत्व गर्दै आएको हामी एउटा जिम्मेवार पार्टीको हामी कार्यकर्ता। र अब हामीलाई हाम्रो विचारमा, हाम्रो दृष्टिकोणमा के हो भन्दाखेरि हामीले समग्र आमूल परिवर्तनको कुरा गरेका थियौँ र आमूल परिवर्तन राज्य सत्ता हिजो जुन वर्गको नेतृत्वमा अगाडि बढेको थियो त्यसलाई हामीले फेर्न सफल भयौँ। जुन सामन्ती राज्य व्यवस्था थियो तिनैको उनीहरूको आफ्नो हितमा, आफ्नो स्वार्थमा केन्द्रित नीति नियम कानुन ऐनहरू थिए। ती कुराहरूलाई हामीले समग्र नेपाल र नेपाली जनताको हितमा परिणत गर्नको लागि हामीले ठुलो बलिदानको चाहिँ अब पूर्ण एउटा क्रान्ति गरेर यहाँसम्म आयौँ। र यद्यपि अहिले पनि सम्पूर्ण हिसाबले हामीले हिजो भन्दै आएको कुराहरू जनताले अधिकार पाइसकेको स्थिति छैन। तपाईँले भन्नुभयो पहिचानकै कुरा, जस्तो पहिचान जो हिजोको राज्यद्वारा उत्पीडनमा परेका भाषिक हिसाबले, लैङ्गिक हिसाबले, क्षेत्रीय हिसाबले जुन हिसाबले उत्पीडनमा परेका थिए त्यो सबै हिसाबले हामीले मुक्त गर्न सकेका छैनौँ। यद्यपि अहिलेको सापेक्षतामा हिजोको तुलनामा धेरै विकास भएको स्थिति छ, धेरै अधिकार र धेरै न्याय पाइसकेका स्थिति छ। र हामी संविधान अहिलेको संविधानमै हामीले त अब आफ्नो फरक मत सहित यो संविधानलाई आलोचनात्मक समर्थन गरेको अवस्था हो। अब त्यो एउटा पाटो आफ्नो ठाउँमा छँदैछ, त्यो पाटोलाई पनि हामीले सँगसँगै लिएर गइरहेका छौँ। हामी सम्पूर्ण हिसाबले त्यागिसकेको, हामी सम्पूर्ण हिसाबले अब संसदवादी पार्टीकै चाहिँ हैसियतमा हामी पुगेको भन्ने हामीलाई भन्नु मिल्दैन। हामी जनताको अधिकार र के अरे अब न्यायको पक्षमा अझै पनि सङ्घर्षकै बिचमा छौँ हामी। यो चुनावलाई पनि हामीले खालि एउटा संसदीय अभ्यास, एउटा संसदीय खेलको रूपमा मात्रै नभएर यसलाई हामीले एउटा चुनावी प्रतिस्पर्धा भन्यौँ र जनताको जनमत लिएर चाहिँ अब जनताको चाहिँ अब कामहरू गर्ने भन्ने कुराहरू एउटा माध्यमको रूपमा मात्रै लियौँ। तर जनता सम्पूर्ण हिसाबले अधिकार सम्पन्न भइसकेको स्थिति छैन। किसान मजदुरले के अधिकार पाए त यो संविधानमा? महिला, दलित, अब आदिवासी जनजाति, मधेसी अब ले कति अधिकार पाउनु पर्ने थियो हामीले भन्दै आएको कुरो, कति पर्सेन्ट अधिकार उनीहरूले पाए भन्दाखेरि त अझै पनि प्राप्त भएको छैन सबै कुराहरू। अझ यो सँगसँगै यसलाई पनि यो अधिकार प्राप्तिको आन्दोलनलाई यो के अरे अब समग्र देश विकास र आर्थिक समृद्धिको चाहिँ अभियानमै हामी एकै ठाउँ जोडेर यसलाई लगिरहेछौँ।
अहिले सम्भव छ।
त्यो सम्भव देख्नुहुन्छ? सम्भव छ त्यो? कसरी सम्भव छ त्यो भन्नु?
जबसम्म एउटा पाटो के हो भन्दाखेरि हामीले अधिकार मात्रै दिएर समृद्धि चाहिँ हुने कुरा पनि भएन। समृद्धिको मात्रै कुरा गरिरहँदाखेरि के भन्दाखेरि अधिकार र न्यायबाट वञ्चित भएको त्यो वर्ग, त्यो समुदायलाई हामीले फेरि कहिले चाहिँ माथि उठाउने। त्यसो हुँदाखेरि हामीले हिजो भन्दै आएको कुरो के भन्दाखेरि जातीय र के अरे अब वर्गीय मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलनलाई सँगै लिएर जानुपर्छ भनेर हाम्रो हिजो दस्तावेजमै हाम्रो छ। त्यो दस्तावेज हामीले चाहिँ के भन्दाखेरि त्यसको औचित्य समाप्त भइसक्यो भनेर हामीले भनेका छैनौँ।
तपाईँहरूको
दुइटै कुरालाई हामीले अगाडि बढाउँदै लैजाने सन्दर्भमा आजको राष्ट्रिय एजेन्डा भनेको के भन्दाखेरि देशको विकास र आर्थिक समृद्धि नै हो।
त्यो कुरा अहिले तपाईँहरूको चाहिँ मेन फोकस त्यहाँनिर छ। तर मैले भनेकै त्यही हो कि जस्तो तपाईँ सोलुखुम्बु जिल्लाको एकजना प्रतिनिधि हुनुको नाताले जस्तो सोलुखुम्बु जिल्लाकै पनि 7वटा गाउँपालिका र एक नगरपालिका सहित 8वटा स्थानीय तहको जो निर्वाचनै भइसक्यो, तर अहिले पनि त्यहाँको चाहिँ कतिपयको नामाकरण, कतिपयको केन्द्र, कतिपयको चाहिँ त्यहाँको अधिकार बाँडफाँड क्षेत्र, भाषा जातिको चाहिँ जो अधिकारको कुराहरू त बुलन्द भइराखेको छ, तर तपाईँहरूको चाहिँ आधिकारिक अथवा चाहिँ त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने अहिलेसम्म त आएको छैन। त्यो सम्भव देख्नुहुन्छ? त्यो
होइन, यो नेपालमा राज्यको चाहिँ अब परिवर्तन गर्ने सन्दर्भमा, जो स्थानीय तहको पुनर्संरचना गर्ने सन्दर्भमा अब सीमाङ्कनको कुरा पनि चाहिँ अब नमिलेको अवस्था छ। हाम्रो सोलुखुम्बु मात्रै होइन, अरू जिल्लामा पनि छ यो खालको समस्या भनेको। जस्तो हाम्रो जिल्लामा अब सीमाङ्कनको कुरा गर्दाखेरि तिङला गाविस होइन, साबिकको तिङला गाविस निजा सल्यान गाउँपालिकामा राखिने काम भयो। हामी राजनीतिक दलहरू बिच त्यो सहमति जुट्न सकेन। तिङलावासी जनताले पटक पटक चाहिँ अब आन्दोलन गरिरहनु परेको स्थिति छ। हामीले त्यतिखेरै पनि पुनर्संरचना आयोगलाई चाहिँ हामीले सुझाव दिइरहँदाखेरि पनि हामीले भनेका थियौँ तिङलाको जनताको अब मागलाई सम्बोधन हुने किसिमले जानुपर्छ। राज्य के अरे स्थानीय तहको पुनर्संरचना भएको अनुभूति जो जनताले नचाहेको कुरालाई चाहिँ हामीले जबरजस्ती थोपरेर हुन्न, जनताको भावनालाई, जनताको चाहनालाई हामीले कदर गर्नुपर्छ राजनीतिक दलले अथवा राज्यले अथवा समग्र देशले भन्ने सन्दर्भमा हामीले त्यो भनेका थियौँ। त्यो भएको छैन अहिले पनि। र अब
कसको कारणले भएको छैन तपाईँको दृष्टि?
यो त नेपाली काङ्ग्रेसको कारणले भएको छैन, त्यो त प्रष्ट त्यहाँको जनता प्रष्ट छन्, हामी प्रष्ट छौँ। नेपाली काङ्ग्रेसको तत्कालीन चाहिँ अब नेतृत्वका साथीहरू, तत्कालीन चाहिँ अब जनप्रतिनिधि, त्यतिखेरको माननीय सांसद अब बलबहादुर केसी लगायतका चाहिँ व्यक्तिहरूले गर्दाखेरि त्यसलाई चाहिँ अब माग सम्बोधन हुन नसकेको कुरो त के जनतालाई थाहा छ, यो सबैलाई थाहा छ। यो
अब त्यो जुन सङ्केत गरेको जो पक्ष छ त्यो अब निर्वाचनबाट उनीहरूलाई तिमीले गर्न सक्दैनौ, तिमीले चाहिँ अब जनताको पक्षमा काम गर्न सक्दैनौ भनेर तपाईँलाई प्रतिनिधिको रूपमा चुनेर पठाए। अब तपाईँले त्यसलाई चाहिँ सम्बोधन कसरी गर्नुहुन्छ? त्यो चाहिँ छोटोमा अलिकति बुझ्ने भाषामा भनिदिनुहोस् न।
त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा संवैधानिक प्रावधान जुन छ त्यो संवैधानिक प्रावधानलाई टेकेर हामीले जाने हो। हाम्रो मोनोपोली ढङ्गबाट हामीले गर्न चाहेर हुने कुरो होइन। संविधानमा के व्यवस्था छ, नीतिगत व्यवस्था के छ, कानुन ऐन के बोल्छ भन्ने कुरा हो। त्यसो हुँदाखेरि अब समय सीमाको हिसाबले पनि अहिलेसम्म बितिसकेको अवस्था छैन, नमिलेको ठाउँहरूलाई अझै पनि मिलाउन सकिन्छ। यो संविधान आफैमा के हो भन्दाखेरि एउटा सहमतिको दस्तावेज हो। यो अब यो अपरिवर्तनीय धारा भनेर यहाँ चाहिँ अब कुनै लेखिएको छैन। यो चाहिँ अब आवश्यकता, समय, सन्दर्भ अनुसार जनताको माग बमोजिम, देश जनताले चाहिँ अब माग बमोजिम यसलाई परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, यसमा थप्न घटाउन सकिन्छ। त्यसो हुँदाखेरि अब यो जनताको माग पुरा भएको छैन, त्यहाँको जनता अहिले पनि आन्दोलनमै छ। स्थानीय तहको निर्वाचनलाई पनि चाहिँ नो भोट नो क्यान्डिडेट भनेर उहाँहरूले बहिष्कार गर्नुभयो। प्रदेश प्रतिनिधि सभाको चाहिँ अब निर्वाचनलाई पनि उहाँहरूले बहिष्कार गर्नुभयो। भनेपछि अब एउटा जनता अब पटक पटक आफ्नो अधिकार प्रयोग गर्नबाट वञ्चित भइरहेको छ, जो राज्यले अपमान गर्यो, हाम्रो माग सम्बोधन गर्न सकेन, सुनवाई गर्न सकेन भनेर भने चाहिँ यो एउटा मेजर इस्यु हो।
यो सामान्य अवस्थाको कुरा होइन। एउटा एक घर परिवारले अथवा एउटा नागरिकले चाहिँ अब मात्रै नभएर यहाँ चाहिँ अब 2500 मतदाताहरूले चाहिँ अब बहिष्कार गरेको स्थिति छ। यो अत्यन्तै सिरियस, अत्यन्तै गम्भीर विषय छ। यसलाई पहिलो सम्बोधन हुनुपर्छ भनेर चाहिँ भोलिको दिनमा प्रतिनिधि सभामा, प्रदेश सभामा हामीले उठाउने विषय यो रहेको छ। यो छिटो हल गरिनुपर्छ। अर्को कुरो अब हिजो अब को चाहिँ अब जनप्रतिनिधिले यी यस्तै यस्तै किसिमका अब कामहरू गर्न सकेन, त्यही भएर चाहिँ अब नयाँ नेतृत्वलाई चाहिँ अब जनताले मलाई चाहिँ अब निर्वाचित गराउनु भएको छ र केही आशा राख्नु भएको छ, केही आस्था राख्नु भएको छ, केही विश्वास र भरोसा राख्नु भएको छ र भोट दिनुभएको छ, मतदानमा चाहिँ आफ्नो मत दिनुभएको छ। यसलाई मैले अब उच्च सम्मान गर्दै जनतालाई, सोलुखुम्बुवासी जनतालाई हार्दिक अब धन्यवाद दिँदै यही किसिमको सहयोग र सद्भाव सदा सर्वदा म माथि राखिदिनु हुनेछ र भोलिको दिनमा यी किसिमका समस्या समाधान गर्नको लागि म नेतृत्व गर्न तयार छु। सोलुखुम्बु जिल्लाको समग्र 1,07,000 जनसङ्ख्या भएको सोलुखुम्बु जिल्लाको एउटा अभिभावकको भूमिका निर्वाह गर्नको लागि म तयार भएरै चाहिँ अब मैदानमा उत्रेको र अब जनताले त्यो चाहिँ ठाउँमा पनि पुर्याइसक्नुभयो भनेपछि म अब निस्वार्थ भावका साथ सबै जनताको भावना चाहनालाई सम्बोधन गर्ने हिसाबले म अगाडि बढ्छु भन्ने म विश्वास त दिलाउन पनि चाहन्छु।
सोलुखुम्बुको जनताको एउटा चिन्ता, थुप्रै खालको चिन्ताहरू छन्, त्यसमध्ये अब हामीले जो जनप्रतिनिधिको रूपमा पठाएका छौँ ती जनप्रतिनिधिहरू जिल्लामा भन्दा पनि काठमाडौँ गएर चुनावको बेला आउने र अरू बेला काठमाडौँ बसेर चाहिँ भाषण गर्ने, काठमाडौँ बसेर एक खालको चाहिँ समय व्यतीत गर्ने भन्ने जो चाहिँ चिन्ता अहिले पनि छ। योभन्दा अगाडि विभिन्न चाहिँ अब परिस्थिति, विभिन्न चाहिँ अवस्थाबाट त्यो कुरा चाहिँ अभिव्यक्त पनि भएको छ। त्यो विषयमा तपाईँको भनाइ छोटोमा स्पष्ट रूपमा भनिदिनुहोस्।
अब यो हिजोको जनप्रतिनिधिहरूले, माननीयहरूले जे गरे त्यसको म ठिक उल्टो गर्दैछु। हिजोको जनप्रतिनिधिहरूले गरेको सकारात्मक कार्यलाई निरन्तरता दिनेछु। मैले व्यक्त गर्दै आइरहेको छु, उद्घोष गर्दै आइरहेको छु। उहाँहरूले सुरु गरेको राम्रो कामलाई मैले चाहिँ अब सम्मान गर्छु, त्यसलाई चाहिँ अब निरन्तरता दिन्छु। त्यसको जुन काम सुरु गर्नुभएको छ, जुन उद्देश्य प्राप्त गर्नका लागि त्यसलाई निरन्तरता दिनेछ भने अब उहाँहरूले गरेको विकृति र विसङ्गतिका थोब्रोहरूलाई म पन्छाउनको लागि लागि पर्नेछु। त्यसको लागि म काठमाडौँ गएर चाहिँ अब बस्ने, काठमाडौँ गएर चाहिँ अब राजनीति गर्ने, सोलुखुम्बु जिल्लाको जनताको चाहिँ अब नेतृत्व गर्ने भन्ने कुराहरू हुँदैन।
तपाईँ निर्वाचित भइसकेपछि तपाईँको एजेन्डा, तपाईँको चाहिँ कार्यक्रमहरू प्रस्तुत गर्दै गर्दाखेरि सोलुखुम्बु जिल्लाको चाहिँ नामाकरण, सीमाङ्कन र यहाँ अन्य विविध खालको चाहिँ समस्याहरू छन्। ती समस्याहरूमध्ये अहिले गाउँपालिकाको नामाकरणको विषयमा पनि समस्या आइराखेको छ। यो विषयमा तपाईँको प्रष्ट धारणा, तपाईँको चाहिँ अब जो हिजो वाम गठबन्धन बनाएर आउनुभयो, तपाईँहरूको धारणा समग्रमा भनिदिनुहोस् न।
अब यो सोलुखुम्बु जिल्लामा स्थानीय तहको चाहिँ अब पुनर्संरचना गरिरहँदाखेरि सोलुखुम्बु जिल्लाबाट जो स्थानीय राजनीतिक दलहरूको सुझावको आधारमा त्यही कुरालाई चाहिँ अब माथि स्थानीय तह पुनर्संरचना आयोगले अनुमोदन गरिदिएको थियो भने आजको यो लफडै आउँदैन थियो। यो समस्यै होइन। यो समस्या निम्ताएको भनेको पुनर्संरचना आयोगले निम्ताएको हो। र केही मैले अघि नै पनि चाहिँ इङ्गित गरेर भनिसकेँ, हिजोको जनप्रतिनिधिले माथि गएर जुन किसिमको रोल प्ले गर्नुभयो, जसले गर्दाखेरि आज यो समस्या निम्तिएको छ। सीमाङ्कनको कुरा र नामाकरणको कुरा, या केन्द्रको कुरा पनि छ। त्यो नामाकरण र सीमाङ्कनको मात्रै होइन, केन्द्र पनि कुन ठाउँमा राख्ने, सबै अब गाउँपालिकाको चाहिँ अब केन्द्रबिन्दु, जनतालाई प्रशासनिक सुविधा कसरी दिलाउन सकिन्छ र चाहिँ अब हामीले केन्द्र भनिरहेको ठाउँलाई भोलिको दिनमा चाहिँ हाम्रो सरकारी कार्यालयहरू बजार व्यवस्थापन गर्नको लागि त्यहाँको भौगोलिक बनावट कस्तो छ, कतिको चाहिँ अब बस्ती विस्तार गर्न सम्भव खालको छ, यी सबै यावत कुराहरूलाई पनि चाहिँ ध्यान दिने कुराहरू हुन्छ। र विशेष गरी अब देखिएको समस्या भनेको अब सीमाङ्कनको भन्दा पनि नामाकरण, सीमाङ्कनको पनि हो तिङ्लाको इस्यु होइन, त्यसै गरी नामाकरणको कुरामा पनि चाहिँ अब हामीले अब म अब तत्कालीन नेकपा माओवादी केन्द्रको जिल्लाको इन्चार्ज र हामीले जति पनि चाहिँ अब नामाकरणको कुराहरूमा हामीले भन्यौँ अब कुन ठाउँ कस्तो खालको हो, त्यहाँ प्रष्ट स्थानीय तहको पुनर्संरचना गर्ने सन्दर्भमा आयोगले प्रस्तावनामै भनेको छ नामाकरण कसरी गर्ने भन्ने सन्दर्भमा इतिहास, भूगोल, त्यहाँको चाहिँ अब जातीय वस्तुस्थिति, त्यहाँको कुन जातिको चाहिँ बाहुल्यता छ, उनको ऐतिहासिक पृष्ठभूमि के हो, यी सबै कुरालाई पनि झल्किने किसिमको पहिचान झल्किने किसिमको राख्न सकिन्छ, राख्नुपर्छ भन्ने अब पुनर्संरचनाको एउटा चाहिँ अब भावना स्पिरिट हो।
त्यही त, त्यही विषय त भएन, त्यो विषय नभएर अब त्यो चिजलाई कसरी सच्याउने भन्ने कुरा। जस्तो चाहिँ त्यसले चाहिँ के देखियो भने नि, जो पहुँचमा छ पहुँचमा हुने मान्छेले त्यो मापदण्ड केही पुरा गर्नै नपर्ने होइन, पहुँचमा जो पुग्यो त्यसले चाहिँ जे गर्न पनि पायो भन्ने खालको जो चाहिँ अहिले प्रस्तुत भएको छ नि,
यहाँ के भयो भन्दाखेरि यहाँ अब हाम्रो सोलुखुम्बु जिल्लाको सन्दर्भमा अघि मैले भने म अब त्यतिखेर अब पुनर्संरचना गरिरहँदाखेरि म एउटा दलको एउटा जिल्ला स्तरको नेतृत्व र हामीले हाम्रो दलभित्रै हामीले आन्तरिक छलफल गरेर सम्बन्धित क्षेत्रको चाहिँ समुदायहरूसँग पनि चाहिँ सल्लाह सुझाव लिएर के गर्न सकिन्छ, कसरी नामाकरण गर्ने त, जस्तो महाकुलुङ क्षेत्रको हामी नामाकरण गऱ्यौँ। जब महाकुलुङ क्षेत्र भनेको बुङछेसकाम गुदेल, अब तिनवटा गाविस, तत्काल साबीको तिनवटा गाविस, त्यहाँको जनताको स्थिति हेर्दाखेरि लगभग 95% चाहिँ कुलुङ समुदायहरूको बसोबास रहेको छ। त त्यो ठाउँलाई हामीले भन्दै आउँदाखेरि चलन चल्तीको भाषामा हामीले बोल्दाखेरि पनि महाकुलुङ क्षेत्र भन्छौँ त्यसलाई। त्यसो महाकुलुङ कुलुङहरूको चाहिँ अब बस्ती, कुलुङहरूको चाहिँ अब बसोबास इतिहास पर धेरै लामो समय अब युगौँ अगाडिदेखि बस्दै आएको हुँदाखेरि उहाँहरूको रीतिरिवाज, भाषा, संस्कार, संस्कृति सबै कुराहरूले के भन्दाखेरि त्यसलाई महाकुलुङ भन्दाखेरि आत्मसम्मान छ उहाँहरूको बढ्छ, उहाँहरूले गौरव गर्ने ठाउँ हुन्छ। जसले तपाईँको एक नामाकरण भनेको कुरो के हो भन्दाखेरि तपाईँको नाम कसैले राखिदियो, तपाईँ त्यो नाम तपाईँले मन पराउनु भयो, तपाईँले आफ्नो चाहिँ अब परिचय दिँदाखेरि तपाईँलाई आफ्नो चाहिँ अब सहज लाग्यो, तपाईँको सबै कुरा मिल्छ भने न तपाईँले आफ्नो आत्मा सन्तुष्टि हुन्छ, तपाईँलाई आत्मगौरव, आत्मस्वाभिमान बढ्छ। जब तपाईँको नाम चाहिँ एउटा तपाईँ व्यक्ति चाहिँ अर्को भयो भने त्यहाँ त चाहिँ त्यति राम्रो हुँदैन। त्यस्तै गरी हामी त्यहाँ त्यसो गऱ्यौँ। र अब यतापट्टि चाहिँ अब यो दुधकोशी गाउँपालिका भनेर अहिले भनिएको छ, त्यसलाई हामीले त्यतिखेर एकदम जोडका साथ हामीले भनेको खालिङहरूको ऐतिहासिक पृष्ठभूमि भएको त्यो भूगोल, खालिङहरूको उद्भव उत्पत्ति त्यहीँबाट भयो र विकास आज के भन्दाखेरि सबैतिर छ विकास। चाहिँ खालिङहरूको एउटा इतिहास, खालिङहरूले चाहिँ अब चर्चेको एउटा भूगोल, भाषा, संस्कृति, आफ्नो चाहिँ रीतिरिवाज आफ्नो खालको छ। त्यसो हुँदाखेरि खालिङहरूको त्यो भूमि हो। त्यसो हुँदाखेरि खालिङ क्षेत्र भनेर पनि भन्छौँ हामी चलन चल्तीमा भन्दा, भाषामा भन्दाखेरि बोलीचालीमा खालिङ क्षेत्र भनेर कुन ठाउँलाई चिनिन्छ भन्दा काकु, बासा, वाकु, अब जुबिङ होइन, त्यो ठाउँको नामाकरण गरिरहँदाखेरि त्यो गाउँपालिका बनाइरहँदाखेरि खालिङ गाउँपालिका आउनुपर्छ भने हामीले होइन। त्यसो भनिरहँदाखेरि अरू साथी अब अन्य दलको साथीहरूले होइन अब दुधकोशी थप्नुपर्छ भन्ने, कुनै एउटा जातिको मात्रै भन्नुभयो भन्ने भयो। त्यसपछि ल ठिकै छ, अब तपाईँको चाहिँ अब हामीले पनि चाहिँ अब ल खालिङ दुधकोशी गाउँपालिका राखौँ। अन्तमा हामीले पनि के भन्दाखेरि अब स्वीकारेको स्थिति हो।
त्यो एउटा पृष्ठभूमि जो पृष्ठभूमि छ त्यही पृष्ठभूमि हुँदै आउँदाखेरि तर आज त्यो भएन। आज जसको चाहिँ बाहुल्यता त्यहाँको चाहिँ तपाईँले जो भन्दै हुनुहुन्छ त्यसको मापदण्ड पुरा भएर त्यो नामाकरण अथवा त्यो नामलाई चाहिँ सिफारिस गरियो, तर त्यो भएन। अब त्यो हुनको लागि, त्यो गराउनको लागि तपाईँको भूमिका के भन्ने मात्रै मेरो प्रश्न हो।
अब त्यसमा हाम्रो भूमिका त के हुन्छ भन्दाखेरि अब अहिले संवैधानिक अधिकार सम्पन्न स्थानीय तह छ, स्थानीय सरकार छ, गाउँसभा छ। गाउँसभा जो जनताले चुनेका जनप्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ, त्यसको सदस्य, त्यसको जिम्मेवार व्यक्ति उहाँहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि अब पहिलो भूमिका त उहाँहरूको हो। त्यो नामाकरण हिजो बिगारियो, आज त्यसलाई सच्याउनु पर्छ र त्यहाँको खालिङहरूको शिर उठाउनुपर्छ र खालिङ शब्दलाई चाहिँ अगाडि जोड्नुपर्छ भन्ने अधिकार प्राप्त, अख्तियारी प्राप्त भनेको त्यहाँको अहिलेको जनप्रतिनिधिहरू। अब म अहिले अब प्रतिनिधि सभाको सदस्यको रूपमा निर्वाचित भएँ, जनताले निर्वाचित गराइदिनु भयो। अब मैले त्यहाँ चाहिँ हस्तक्षेप गर्ने ठाउँ छैन। त्यहाँ मैले मेरो सल्लाह सुझावसम्म रहन्छ र माथि त्यो सिफारिस भएर माथि आएको विषयवस्तुहरूमा त्यो कार्यान्वयन गर्नु उपयुक्त छ। त्यसले समग्रतामा कुनै एउटा जातिलाई, कुनै एउटा चाहिँ समुदायलाई मात्रै प्रमोट होइन, समग्रमा त्यहाँको भूगोलको प्रतिनिधित्व गर्छ। त्यसले सबै जातिको आत्मसम्मान बढाउँछ। त्यसले त जातीय एउटा सद्भाव पो बरु चाहिँ फैलाएर जान्छ। हामीले लड्ने त्यहाँनिर हामी कुनै एउटा जातिलाई चाहिँ अब भन्दाखेरि चाहिँ अब को नाम अगाडि आइरहँदाखेरि अरू अन्य गैर खालिङ समुदायहरू उत्पीडन नपर्नुपर्ने, बहिष्कृत हुनुपर्ने, त्यहाँबाट विस्थापित हुनुपर्ने होइन कि झन् स्थापित भएर बस्ने, झन् त्यो चाहिँ के भन्दाखेरि समग्र खालिङ क्षेत्रलाई चाहिँ को विकासको लागि चाहिँ अब सबैजना जुट्ने एउटा चाहिँ भन्दाखेरि वातावरण हुन्छ। किनकि हामीले पछाडि अब दुधकोसी पनि राखेका छौँ, त्यसले के भन्दाखेरि भूगोल, पहिचान सबैको जाति समुदायको प्रतिनिधित्व गर्छ। मुख्यतः के भन्दाखेरि त्यो खालिङहरूकै क्षेत्र हो मैले भन्दाखेरि। तर के भन्दाखेरि त्यहाँ अब जनप्रतिनिधिहरूले कुन हिसाबले उहाँहरूले चाहिँ अब ल्याउनुहुन्छ विषयमाथि भन्ने कुरा हो। अब हिजो अब म जनताको लागि, जनताको पक्षमा, न्याय र अधिकारको पक्षमा हिजो लडियो। आज हाम्रो भूमिका फेरिएको छ, समय बदलिएको छ, सन्दर्भ फरक छ। आज जनताले हिजो न्याय र अधिकार चाहेका थिए भने आज जनताले विकास र समृद्धि चाहेका छन्। त्यसो हुँदाखेरि मेरो सम्पूर्ण ध्यान दृष्टि भनेको अब विकास र समृद्धितिर जानेछ।
तपाईँ हिजो बन्दुकको नालबाट परिवर्तन सम्भव छ भनेर तपाईँ युद्धमा हुनुभयो, कमान्डर, ब्रिगेड कमान्डरसम्म हुनुभयो होइन? तर आज तपाईँको भूमिका फेरिएको छ, तपाईँ लिने ठाउँमा अथवा माग्ने ठाउँमा भन्दा पनि दिने ठाउँमा पुग्नु भएको छ र तपाईँले समृद्धि विकासको कुरा गरिरहँदाखेरि अब न्याय र अधिकारको कुरा, हिजोको जाति जनजाति, हिजोको चाहिँ त्यो क्षेत्र लिङ्गको सबै अधिकार प्राप्त भएर अब चाहिँ समृद्धि मात्रै हो हाम्रो भूमिका भन्ने जो तपाईँले त्यसरी प्रस्तुत गर्नुभएको छ, यो तपाईँको निष्कर्ष हो, अन्तिम निष्कर्ष?
होइन, हामी अब हिजो अब भनेका कुराहरू सबै पुरा भइसकेका छैनन्। त्यो समाजबाट मात्रै सबै पुरा हुन्छ। जब महिला र पुरुष बीचको विभेद, धनी र गरिब बीचको विभेद, होइन, अब शासक र शासित अब वर्गीय विभेद भनौँ न, क्षेत्रीय विभेद, सांस्कृतिक विभेद, यी सबै विभेदहरू सबै हिसाबले अब सम्मा भइसक्यो। अब समानता र न्याय अब पुरै भइसक्यो भन्ने कुरो छैन। अझै पनि असमानताहरू, अन्यायहरू, अत्याचारहरू विद्यमान छन्। ती कुराहरूलाई पनि बिस्तारै के हल गर्दै जाने हो, मिलाउँदै जाने हो। र अहिलेको आवश्यकता चाहिँ अब तत्कालको आवश्यकता चाहिँ के भन्दा विकासै हो, समृद्धि नै हो।
मैले
हामीले एक हदसम्म न्याय पाइसक्यौँ। अब
यो किन जोडिरहेको छु भने नि, जस्तो तपाईँ आफै पनि हिजो युद्धमा लाग्दाखेरि घाइते हुनुभएको छ, तपाईँ जस्तो थुप्रै चाहिँ अब नेपाली जनताको छोराछोरी घाइते भएका छन्, अपाङ्ग भएका छन्, कतिपय अब शहीद भएका छन् होइन? र उसको परिवार अहिले पनि जर्जर अवस्थामा विभिन्न अब चाहिँ हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ। त्यसलाई व्यवस्थापन गर्ने र हिजो साँच्चीकै तपाईँले बाँड्नु भएको, तपाईँले चाहिँ अब अगाडि बढाउनु भएको अधिकार र न्यायको कुरा जो चाहिँ अब त्यही कारणले उनीहरूले अङ्गभङ्ग हुनु पर्यो, घाइते हुनु पर्यो, परिवारविहीन हुनु पर्यो, त्यो चिजलाई व्यवस्थापन गर्ने त्यो पनि अधिकार न्यायको पक्षमै पर्छ नि त होइन?
त्यो अब हामी हिजो यो गणतन्त्र ल्याउनको लागि तपाईँले यो विषय उठान गर्नुभयो, एकदम तपाईँलाई धन्यवाद। जो अब यो गणतन्त्र प्राप्त गर्नको लागि जुन आन्दोलनमा, जुन क्रान्तिमा, जनयुद्धमा सहभागी भएको दशौं हजार साथीहरू शहीद हुनुभयो, शहादत प्राप्त गर्नुभयो। आज लाखौं जनमुक्ति सेनाहरू त्यतिखेरको चाहिँ अब गणतन्त्रको चाहिँ अब गण प्राप्तिको आन्दोलनमा लागेका योद्धाहरू घाइते अपाङ्ग छन्। यत्रो परिवर्तनको लागि लडेर उनीहरूको जीवन स्तर आज कहाँ छ? यो राज्यले सम्मान गर्नुपर्ने राज्यको दायित्व हो कि होइन? यो परिवर्तनको लागि चाहिँ अब आफ्नो सम्पूर्ण चाहिँ व्यक्तिगत इच्छा चाहनाहरू, आफ्नो स्वार्थहरूलाई चाहिँ तिलाञ्जली दिएर यो समग्रमा यो चाहिँ देश र जनताको लागि भनेर हिँडेका योद्धाहरूको चाहिँ आज बिचल्ली अवस्थामा छन्। तिनको चाहिँ सम्बोधन हुन जरुरी छ। घाइतेहरूको उपचार भइरहेको छैन। शहीद परिवारहरूलाई चाहिँ उचित राहत र सम्मान अझै पनि दिन सकेका छैन राज्यले। राज्यद्वारा हिजो दमनमा पारिएका जनताहरूको चाहिँ आज कस्तो छ अवस्था? भनेपछि यी अब यो शान्ति प्रक्रियासँग सम्बन्धित एजेन्डाहरू पनि पुरा भएका छैनन्। शान्ति प्रक्रियाले तार्किक निष्कर्षमा अझै पनि पुरा हुन सकेका छैन भन्ने हाम्रो एजेन्डा एउटा यता छँदैछ यो भने अहिलेको अब त्यो एजेन्डातिर मात्रै हामी अल्झिरहने भन्ने प्रश्न पनि भएन। यो राष्ट्रिय एजेन्डालाई पनि हामीले प्राथमिकता दिनै पर्नेछ। त्यसको लागि नै हामीले समग्रमा भनेको के भन्दाखेरि संविधानले पनि परिकल्पना गरेको, अहिलेको संविधान भनेको समाजवाद उन्मुख संविधान हो। हामी त्यो ठाउँमा पुग्ने हाम्रो लक्ष्य भनेको। त्यसो हुँदाखेरि यी सबै तमाम किसिमका यी असमानताहरू, यी तमाम किसिमका चाहिँ के भन्दाखेरि अब राज्यले पुर्याउनु नसकेका चाहिँ ध्यान दृष्टिका चाहिँ अब एजेन्डाहरूलाई पनि अब पुरा गर्दै हामी जाने हो। र अहिले नै सम्पूर्ण हिसाबले जनताले न्याय प्राप्त गरिसके, अधिकार प्राप्त गरिसके भन्ने कुराहरू पनि छैनन्। त अहिले प्राप्त गरेको यो चाहिँ अब न्याय र अधिकार क्षेत्रलाई चाहिँ अब हामीले हेर्ने हो भने हिजोको तुलनामा धेरै ठुलो चाहिँ उपलब्धि हो। यो उपलब्धिको जगमा टेकेर आगामी दिनमा बाँकी कार्यभारहरू हामीले पुरा गर्दै जाने र हामी समाजवादी राज्य व्यवस्था नेपालमा स्थापना गर्ने, हाम्रै पालामा समाजवाद, हाम्रै पालामा समृद्ध नेपाल, विकसित नेपालको चाहिँ अब परिकल्पनाका साथ हामी अगाडि बढिरहेका छौँ भन्न पनि चाहन्छु।
आजको यो समय संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। यो तपाईँको यो टेलिभिजन शिखर अनलाइन टेलिभिजन मार्फत मेरो विचारहरूलाई हाम्रो समग्र सोलुखुम्बु जिल्लाको विषयवस्तुहरूमा केन्द्रित रहेर आफ्नो कुराहरू राख्न अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।